आज हामी चाहिँ हाम्रो सदर 3 को वार्ड नम्बर 19 मा चाहिँ त्यो तामाङ गुम्बाको त्यहाँनिर टोयलेट छ, त्यहाँनिर चाहिँ धेरैजना ड्रग्स खानेहरू बसेर चाहिँ त्यहाँको हिँड्ने मानिसहरूलाई धेरै असुविस्ता र बेचबिखान पनि हुँदैछ भनेको सुनेर चाहिँ आज हामीले यहाँनिर चाहिँ थानामा आएर चाहिँ एउटा लेटर दिएको छ, कम्प्लेन लेटर लेखेर दिएको छ।
अनि उहाँहरूको प्रतिक्रिया के रह्यो?
हजुर, उहाँहरूले भन्नुभएको छ हामी छिट्टै नै त्यहाँ गएर, उनीहरूले काम त गरिरहनु भएको छ, तर अहिले पुलिसहरू धेरै कम्ती भएकोले गर्दाखेरि चाहिँ उनीहरू अलिकति ब्याक भएको छ, तर हामी गएर त्यो काम गरिदिन्छौँ भन्ने सान्त्वना दिनुभएको छ।
यसमा तपाईँहरू पनि अब त्यो भिजिटमा तपाईँहरू पनि या जानु भएको थियो कि या कसरी तपाईँहरूलाई?
हजुर। होइन, हाम्रो यहाँ 19 नम्बर वार्डको चाहिँ यहाँ दाजु हुनुहुन्छ, दाजु त त्यही बाटो डेली हिँड्नुहुन्छ र उहाँलाई चाहिँ मलाई भन्दा राम्रो चाहिँ दाजुलाई थाहा हुनुहुन्छ।
नमस्कार सबैमा है। विशेष चाहिँ आज हामी यहाँ थाना परिसरमा आएको छ। म चाहिँ रिबेन घतानी, वार्ड नम्बर 19 को वार्ड सेक्रेटरी। र विशेष चाहिँ हामी आएको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो वार्डमा अब कतिवटा प्रब्लम्सहरू छ भनेर हामीले डिस्ट्रिक्ट कमिटीलाई हामीले बुझाउनु पर्ने हुन्छ। हुँदाखेरि चाहिँ हाम्रो प्रब्लम चाहिँ हाम्रो जति पनि वार्डको अब हाम्रो बासिन्दाहरू छन् है, फर्स्ट प्रब्लम चाहिँ सबैको एउटै छ कि त्यहाँनिर एउटा तामाङ गुम्बाको उतापट्टि पब्लिक टोयलेट छ, जुन चाहिँ टोयलेट चाहिँ अब ब्रिटिसकालीन हो। तर त्यो टोयलेट चाहिँ अब पहिला चाहिँ त्यो गाउँको सबै मान्छेहरूले युज गर्थ्यो, तर अहिले चाहिँ अब सबैको आफ्नो आफ्नो फ्ल्याट भयो, घर भएर चाहिँ टोयलेटहरू आफ्नो आफ्नो भएकोले गर्दा प्रायः त्यो गाउँको मान्छेहरूले युज पनि गर्दैनन् आजकल है। तर त्यो टोयलेट चाहिँ अहिले के भएको छ भन्दाखेरि चाहिँ अब एउटा ड्रग एडिक्सनको अड्डा भएको छ है। त्यहाँनिर बेचबिखान पनि हुन्छ अरे भनेर त्यहाँको वरिपरिको गाउँलेहरूले चाहिँ हामीमा कम्प्लेन ल्यायो। ल्याएर चाहिँ अब हामीले त्यो कुरोलाई, म पनि त्यही एरियामा बस्छु, हुन त म तल बुचर बस्ती बस्छु, तर त्यहाँनिर त्यो कम्प्लेन आउँदाखेरि चाहिँ अब विशेष त्यहाँ के हुन्छ भन्दा त्यो रोडबाट चाहिँ भएर त्यहाँनिर 12-13वटा चाहिँ होटल छ है। त्यो होटलमा टुरिस्टहरू पनि धेरै अब त्यही बाटो नै हिँड्ने गर्छ है। त्यहाँनिर अब जस्तो लेडिजहरू भयो, नानीहरू बेलुकी ट्युसनबाट फर्किँदा पनि त्यो बाटो नहिँडेर चाहिँ उनीहरू माथि जजबजार भएर हिँड्छ भन्ने खालको कम्प्लेनहरू पनि आयो। र अब त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा क्रोनिक डिजिज भएको छ, यो धेरै अघिदेखिकै रहेछ अब। तर आज चाहिँ अब हामीलाई यो एउटा इन्फर्मेसन आयो, प्रब्लम चल्दाखेरि चाहिँ यो इस्युलाई चाहिँ अब हामीले होइन एउटा इन्फर्मेसन चाहिँ हामीले फर्स्ट चाहिँ थानामा दिनुपर्छ भन्ने अब एउटा सोच राखेर चाहिँ आज हामीले एउटा कम्प्लेन दिएको छौँ। र त्यो कम्प्लेन हामीले अब आइसी साहब अलिकति ढिलो आउनु भएकोले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर रेजिस्टर गराएर हामीलाई उहाँहरूले रिसिप्ट कपी दिनुभएको छ। र हामी चाहिँ चाहन्छौँ कि अब नयाँ गभर्मेन्ट आएकोदेखिको चाहिँ यो कुरोमा आज यहाँ मात्र होइन, आज तपाईँहरूले देख्नुहुँदैछ सिलगढी, डुवर्स, एनजेपी, के अरे टर्मिनस, बस टर्मिनसतिर पनि धेरै मात्रामा यस्तो कुराहरू हुँदैछ। अस्ति स्वयं हाम्रो एमपी साहबले पनि मटिगढामा एक्सन गराउनु भयो है, त्यहाँनिर धेरै मात्रामा यो सब चिजहरू भयो। र आज हाम्रो के हुँदैछ भन्दाखेरि चाहिँ विशेष चाहिँ हाम्रो कमिङ जेनेरेसन, आज तपाईँको चेन्ज हुँदैछ, एउटा जेनेरेसन चेन्ज भएर जाँदैछ यो है। अब यो कुरोलाई चाहिँ अब हामीले पनि हामी चाहन्छौँ एउटा कुनै वार्ड कमिटीको प्रेसिडेन्ट सेक्रेटरीले मात्रै यसलाई हेर्नु सक्दैन। त्यहाँनिर वरिपरि बस्ने जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले पनि डाइरेक्टली आफ्नो लेटर एउटा कस्तो भने मास पिटिसन यहाँनिर थानामा बुझाइदिनु भयो राम्रो हुन्छ। किन भन्दाखेरि कसले गर्छ भन्ने कुरो होइन। अब हिजो अस्ति मात्रै हामीले देख्दैछौँ कि एउटा अब साई समितिको ग्रुप निस्किन्छ, सफा गर्छ है, फेरि अर्को ग्रुप निस्किन्छ, सफा गर्छ, तर फेरि फ्याँक्नेले फ्याँकिदिइरहेको हुन्छ है। त्यो एउटा कस्तो भन्दाखेरि त्यो गर्ने मान्छे एकजनाले चाहिँ गरिरहेको छ, तर अरूलाई कुनै सरोकारै छैन। र हामी पाहाडमा बस्छौँ भने पाहाडको सरोकार प्रत्येक यहाँको जनताले राख्नुपर्छ। र अब त्यहाँनिर यस्तो काम हुँदैछ भनेपछि डराएर चुप लागेर बसेर हुँदैन, त्यसले गर्दा उनीहरूले अझै एडभान्टेज पाउँछ भनेर चाहिँ हामीले यो गर्दैछौँ। अब हामी अब थानामा अब हाम्रो एक्सन के हुन्छ हामी भोलि पर्सिको दिन एउटा फेरि रिपोर्ट लिन्छौँ हामी आइसी साहबसँग भेटेर। र अब त्यहाँ गर्नुपर्छ भनेदेखि हामी वार्ड कमिटीबाट पनि एउटा टिम बनाएर हामी त्यहाँनिर डेली पेट्रोलिङ गर्ने है। र अब हामी होटलको जति पनि त्यहाँनिर होटल एरिया छ, त्यहाँ होटल भएको मान्छे जति पनि मालिकहरू छन् उहाँहरूलाई एउटा सिसिटिभी पनि त्यहाँनिर लगाइदिने, हामीले त्योहरू पनि अब प्रपोजल चाहिँ छ। र अब यो कुरो चाहिँ के हुँदैछ भन्दाखेरि एउटा क्रोनिक डिजिजै भएर गएको छ, मैले अघि नै भनेँ है। र यो गर्नुको लागि चाहिँ हाम्रो यो फर्स्ट स्टेप हो। र अब त्यो प्रकारले हामी अब नेक्स्टदेखिको चाहिँ सायद हाम्रो अब एउटा टिम पनि बनाएर हामी पेट्रोलिङ पनि गर्छौँ। र अब त्यति बेला हामी नै पनि समात्ने समातेर थानामा दिने सक्ने पनि त्यो अवस्था आउँछ। र त्यो हामी सायद त्यो नौबत आउँदैन। हामीलाई थाहा छ, योपालि अब एउटा सरकार बन्नेकोदेखि अब जति पनि प्रशासनले काम गरिराख्नु भएको छ, एकदमै एक्सनपूर्ण गरिरहनु भएको छ र हामीले आज यो एउटा फर्स्ट स्टेप दिएको हो र अब फर्दर स्टेप हामी 2-3 दिन बादमा आइसी साहबसँग भेटेर सोध्नेछौँ।
र म एउटा कुरा पनि भन्न चाहन्छु है, अहिले हिजो भर्खर माउन्ट एभरेस्ट 11 नम्बर वार्डै पर्यो, त्यहाँनिर चाहिँ हिजो आग लागि भएको कारण चाहिँ के हो भने त्यहाँ चाहिँ ड्रग्स खानेहरू बसेर चाहिँ उनीहरूले त्यो ड्रग्स खाँदा चाहिँ आग लागेको काण्ड पनि भयो। र म त्यो होटलको जो मालिक हुनुहुन्छ उहाँको मैले धेरै फोन नम्बर खोजेँ आज बात गर्नुको लागि, त्यसलाई अलिकति स्ट्रिक्टली केही गर्नुपर्छ भनेर, तर उहाँको नम्बर पाउनु सकिनँ। र मिडियाद्वारै भन्न चाहन्छु, तपाईँले पनि त्यो आफ्नो तपाईँको प्रपर्टी हो, तपाईँले अलिकति हेरिदिनुहोस् भन्ने मेरो निवेदन छ। र आज हामीले यहाँ थानामा पनि भनेको छौँ। त्यसरी चाहिँ त्यहाँ मात्र होइन, 11 नम्बर वार्डमा पनि ड्रग्सको सप्लाई भइरहेको छ है, त्यहाँनिर भएर धेरै जग्गामा हामीले बातचित चाहिँ गरेको छौँ र उनीहरूले गरिदिन्छु भनेर हामीलाई सान्त्वना पनि दिनुभएको छ।
यो लागु पदार्थलाई लिएर दार्जिलिङ पुलिस प्रशासनको है अथवा प्रयासमा धेरैचोटि अब यहाँनिर पक्रिने कामहरू पनि भइरहेछ, कारबाहीमा आइरहेको छ। अब गाउँ समाजको कतिको यसमा जिम्मेवारी, गाउँ समाजले कतिको यसमाथि अब पहल उठाउनु पर्ने हुन्छ, यो माथि के छ?
यो चाहिँ अब फर्स्ट अफ अल चाहिँ घरको प्यारेन्ट्सहरूले नै अलिकति आफ्नो नानीहरूलाई याद गर्नुपर्छ, आफ्नो नानीले कहाँ जाँदैछ, के खाँदैछ है, उनीहरूमाथि निगरानी राख्नुपर्छ प्यारेन्ट्सहरूले। साथसाथमै गाउँकोले पनि यो नानीले के गर्दैछ गाउँकोहरूलाई पनि थाहा हुन्छ। गाउँकोहरूले नै तपाईँहरूले नै इन्फर्मेसन दिनुहोस्। हामी त सबैको घर घर जानु, वार्ड वार्ड जानु सकिँदैन। तपाईँहरूले हामीलाई इन्फर्मेसन दिनुभयो भने तपाईँहरूको हामी नाम भन्दैन र उनीहरूलाई एकदमै कारवाही गर्ने हाम्रो यहाँबाट हामीले गुनासो गरेको छौँ हामीले।
तपाईँहरूले जुन पहल सुरु गर्नुभयो नि है, विशेष अब गाउँ समाजहरू छ नि त है धेरैवटा ठाउँमा, गाउँ समाजहरूमा अब तपाईँहरूले गएर उहाँहरूलाई एउटा कन्भिन्स गराएर यो माथि एउटा जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ भन्ने लागेन?
हजुर, हामीले यो गर्नै पर्नेछ र हामीले चाहिँ जग्गा जग्गा गएर चाहिँ यो जनचेतनाको प्रोग्राम गर्नेवाला हामीले सोचिरहेको छौँ। र इन फ्युचर अब भर्खर हामीले धेरैवटा कामले गर्दाखेरि यो काममा अलिकति हामी ढिलाइ भयो हो र अब हामी फेरि वार्ड वार्डमा गएर गाउँ गाउँको समाज समाजलाई चाहिँ यो कुरोको जागरुक गराउने हामी कोसिस गर्नेछौँ।